नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इन्डियन प्रिमियर लिग आइपिएलको आजको पहिलो खेलमा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 44 रनले हराएको छ। 287 रनको लक्ष्य पछ्याएको राजस्थानले 20 ओभरमा 6 विकेट गुमाई 242 रन बनाएपछि हैदराबादले आइपिएलमा विजयी सुरुवात गरेको हो। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेको छ। त्रिभुवन आर्मी क्लबले लुम्बिनी प्रदेशलाई 131 रनले पराजित गरेको हो। सिद्धार्थनगर क्रिकेट रङ्गशालामा भएको खेलमा 244 रनको लक्ष्य पछ्याएको लुम्बिनी 112 रनमा समेटिएपछि आर्मीले फराकिलो जित दर्ता गरेको हो। टस जितेर पहिला ब्याटिङ रोजेको आर्मीले 49.2 ओभरमा सबै विकेट गुमाएर 243 रन बनाएको थियो। आर्मीका ओपनर त्रितराज दासले 31 रन जोडे। उनले 4 चौका र 1 छक्काको सहयोगमा 16 रन जोडेका हुन्। त्यसैगरी चौथो नम्बरमा मैदान प्रवेश गरेका बसिर अहमदले पनि 86 रनको योगदान गरे। उनले 104 बल खेल्दै 6 चौकाका साथ 16 रन जोडेका हुन्। खेलमा भीम सार्कीले 44 रन बनाए। भीमले बसिरसँग 81 रन लामो साझेदारी गरेपछि आर्मीले मध्यक्रममा राम्रो माइलेज पाएको थियो। त्यसपछि सोमपालले 28 रन प्रहार गरे पनि बाँकी खेलाडीले मैदानमा टिक्न सकेनन्। आर्मी विरुद्ध लुम्बिनीका 6 जना बलरले 1-1 विकेट लिएका थिए भने अजय चौहानले 4 विकेट आफ्नो नाममा गरे। जवाफमा लुम्बिनीका कुनै खेलाडी सम्हालिएर खेल्न नसक्दा उसले 27 ओभर 1 बलमा सबै विकेट गुमाएर 112 रन मात्रै बनाउन सक्यो। ओपनर देव खनालले लामो इनिङ्स खेल्ने प्रयास गरे पनि उनी 46 बलमा 37 रन बनाएर आउट भए। मनिष थापाले 13 रन जोडे भने विप्रासन केसी र नर सार्कीले क्रमशः 13 र 12 रन बनाए। बाँकी खेलाडीको ब्याटबाट सम्झन लायक रन बनेन। त्यसैगरी खेलमा साहब आलमले 4 विकेट लिए भने नरेन साउदले 2 विकेट आफ्नो नाममा गरे। साहबले 9 ओभर 2 बलमा 25 रन मात्रै खर्च गरेर 4 विकेट लिएका थिए। उनी टप विकेट टेकर लिस्टको दोस्रो नम्बरमा छन्। उनले अहिलेसम्म 24 विकेट लिइसकेका छन्। आजको जितसँगै आर्मीले अङ्क तालिकामा 12 अङ्क बनाएको छ। विभागीय टोली एपीएफ क्लबले प्रधानमन्त्री कपको फाइनल सम्भावना जीवितै राखेको छ। भैरहवाको एक्स्ट्राटेक क्रिकेट रङ्गशालामा गण्डकी प्रदेशलाई 31 रनले हराउँदै एपीएफले 8 अङ्क जोडेको छ। गण्डकीले पहिले फिल्डिङ रोजेपछि ब्याटिङमा आएको एपीएफले 4 बल बाँकी रहँदा सबै विकेट गुमाएर 258 रन बनाएको थियो। ओपनर लोकेश बमले आसिफ शेखसँग 125 रनको शतकीय साझेदारी गरे। प्रधानमन्त्री कपमा पहिलो विकेटका लागि यो अहिलेसम्मकै सबैभन्दा ठूलो साझेदारी हो। यसअघि गत बिहिबार कुशल भुर्तेल र अनिल श्रेष्ठले 124 रनको साझेदारी गरेका थिए। आज लोकेश बम 46 रनमा क्याच आउट भए भने आसिफले 74 बलमा 80 रन जोडे। आसिफले 10 चौका र 1 छक्काको सहयोगमा 16 रन जोडेका हुन्। आक्रामक सुरुवात गरेको एपीएफका लागि सुमित महर्जनले 31, अमर रौटेलाले 24 र कमल ऐरीले 25 रनको योगदान गरे। कमल परियारले मध्यक्रममा 2 विकेट लिएपछि रोहित पौडेल र दीपक बोहरा सस्तैमा समेटिए। गण्डकीका लागि सन्दीप पराजुली र सुदीप अर्यालले समान 3-3 विकेट लिए। जवाफमा गण्डकीले ओपनिङमा औसत प्रदर्शन गरे भने बाँकी खेलाडीको प्रदर्शन मध्यम रह्यो। अर्जुन कुमाल 39, मुकेश थापा 23, दिनेश बुढामगर 24 र अमृत गुरुङ 23 रन बनाएर आउट भए। त्यसैगरी सुदीपले अभिजित 25 रन जोडे। 259 रनको लक्ष्य पछ्याएको गण्डकीले 8 विकेट क्षतिमा 227 रन मात्रै बनाउन सक्यो। उसलाई लक्ष्य पूरा गर्न नदिन एपीएफका अभिषेक गौतमले 3 विकेट लिए भने अमर रौटेलाले 2 विकेट आफ्नो नाम गरेका थिए। युवा ब्याटर किरण ठगुन्नाको शतकको मद्दतमा सुदूरपश्चिम प्रदेशले कोशी प्रदेशलाई 31 रनले पराजित गरेको छ। प्रधानमन्त्री कपमा 243 रनको लक्ष्य पछ्याएको कोशी प्रदेश 45.1 ओभरमा सबै विकेट गुमाउँदै 211 रनमा समेटिएपछि सुदूरपश्चिमले 31 रनको जित हासिल गरेको हो। देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले 43 ओभर 4 बलमा सम्पूर्ण विकेट गुमाएर 242 रन बनाएको थियो। सुदूरपश्चिमका लागि छैटौं नम्बरमा ब्याटिङ गर्न आएका किरणले 91 बलमा 4 छक्का र 12 चौकाको मद्दतमा 115 रन बनाए। उनी शतकपछि ठूलो सट प्रहार गर्ने क्रममा फिरदोस अन्सारीको बलमा लङ अफमा प्रकाश कार्कीको हातबाट क्याच आउट हुन पुगे। यो उनको दोस्रो शतक हो। सुदूरपश्चिमको लागि पारी उकास्न किरण बाहेक अरू खेलाडीले धेरै रन बनाउन सकेनन्। टेक बोहरा 16, अर्जुन विक 15, शेर मल्ल र कप्तान नारायण जोशी समान 14-14 रन बनाएर आउट भए। कोशी प्रदेशका लागि ज्ञानेन्द्र श्रेष्ठले 9.4 ओभरमा 1 मेडनसहित 4 विकेट लिए। फिरदोस अन्सारीले अंकित सुवेदीले 2 विकेट हात पारे। जवाफमा कोशी प्रदेशका सकिब हकले सर्वाधिक 62 रन जोडेका थिए। उनले 66 बलमा 11 चौकासहित 66 रन बनाएर शौर्य श्रेष्ठको बलमा आउट भए। कप्तान अङ्कित 38 रन जोडेर रनआउट भए। समीर कार्कीले 38 र आशिष भट्टराईले 36 रनको योगदान गरे। दिपेश कणेलले 14 रन जोडे। कोशीलाई हराउन सुदूरपश्चिमका शौर्य श्रेष्ठले 9 ओभरमा 1 मेडनसहित 45 रन खर्च गरेर 3 विकेट लिए। भोजराज भट्टले 2 विकेट लिए। प्रतियोगितामा सुदूरको 6 र कोशीको 2 अङ्क छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय टियु क्रिकेट मैदानमा अहिले खुल्ला प्यारापिट निर्माण र फ्लडलाइट जडानको काम एकसाथ तीव्र गतिमा अघि बढिरहेको छ। आगामी वैशाख 24 गतेभित्र निर्माण सम्पन्न गरी उद्घाटन गर्ने लक्ष्य लिइएको छ। यससँगै नेपाली क्रिकेटमा नयाँ अध्याय सुरु हुनेछ, जसले खेलाडीहरूमा अझै बढी उत्साह थप्ने अपेक्षा गरिएको छ।
कमजोर पूर्वाधारकै कारण नेपालले विगतमा विश्व क्रिकेटका शक्ति मुलुकहरूलाई आतिथ्यता गर्ने अवसर पटक पटक गुमायो, तर अब यो स्थिति दोहोरिने छैन। यतिखेर टियु मैदानलाई आधुनिक र सुविधा सम्पन्न बनाउने उद्देश्यले प्यारापिट धमाधम निर्माण भइरहेको छ। जसअनुसार क्यामेरा बक्सको दायाँ र बायाँ गरी 10,000 दर्शक क्षमताको प्यारापिट निर्माण हुनेछ। यसबाहेक 6वटा उच्च गुणस्तरका फ्लडलाइट जडान गर्ने कार्य समेत एकसाथ भइरहेका छन्।
कसरी यो छिटोभन्दा छिटो काम हुन्छ भनेर हामी खेलकुद मन्त्रालयबाट ह्यान्डओभर गरेर हामी सहरी विकास मन्त्रालयदेखि छिटो काम त्यसमा हाम्रो सम्झौता हुँदाखेरि हामी यति फास्ट गरिरहेछौँ कि अहिले हामीले 3 सिफ्टमा, यदि 3 सिफ्टमा काम गर्न सकेन भने हामी टाइममा दिन सक्दैनौँ अथवा हामी टाइममा यो उपलब्ध हुन सक्दैन। त्यसै कारणले मैले ठेकदारहरूलाई, जसले कन्ट्र्याक्टरलाई आग्रह गर्न चाहन्छु, तपाईँले जुन किसिमको सम्झौता 3 सिफ्टको लागि गर्नुभएको छ त्यसलाई तपाईँ त्यो सिफ्टभन्दा अगाडि नै एकदम मजबुत एउटा नेपालमा टाइममै काम गर्न सकिन्छ भन्ने त्यो एउटा उदाहरणको लागि तपाईँ बनाइदिन म आग्रह गर्छु।
यो निर्माण पुरा भएसँगै नेपालले इतिहासमै पहिलो पटक प्यारापिट र फ्लडलाइट सहितको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान प्राप्त गर्नेछ। नेपाल क्रिकेट सङ्घ क्यान, राष्ट्रिय खेलकुद परिषद तथा नेपाल सरकारको विशेष चासो रहेको यो परियोजना नेपाली क्रिकेटको विकासमा कोसे ढुङ्गा साबित हुने अपेक्षा गरिएको छ।
यो चाहिँ जुन नेपालको एउटा चाहिँ पपुलर स्पोर्ट्सको रूपमा चाहिँ यो चाहिँ विकसित भइरहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै नेपाली खेलाडीहरूले चाहिँ आफ्नो भनौँ न क्षमतालाई प्रदर्शन चाहिँ गरिसकेको कारणले गर्दाखेरि यस्ता चाहिँ स्टेडियम्सहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ बनाएर प्लेयर्सहरूलाई चाहिँ यो आफूलाई चाहिँ प्र्याक्टिस गर्नेदेखि लिएर यो चाहिँ टुर्नामेन्ट गर्नुको लागि स्पेस हुने गरी गर्ने गरिकन यी यस्ता चाहिँ स्टेडियमहरू हामीले चाहिँ देशभरि नै ठाउँ ठाउँमा चाहिँ बनाउनेतिर चाहिँ अगाडि बढाइरहेको कुरा यहाँ भन्न चाहन्छु।
हुन त सरकारले टियु क्रिकेट रङ्गशालाको पूर्ण निर्माणका लागि गुरु योजना नै बनाउन लागेको छ, तर त्यसका लागि लामो समय लाग्ने भएकाले अहिले प्यारापिट निर्माण गरिएको हो। बीकेओआई केसीडीसी बीजीजेभी 43 करोड 77 लाख 30 हजार रुपैयाँमा प्यारापिट निर्माणको ठेक्का पाएको हो भने विशाल ईश्वरी जोइन्ट भेन्चरले 42 करोड 19 लाख रुपैयाँमा फ्लडलाइट जडानको जिम्मा पाएको छ। कुनै अवरोध नभए निर्धारित समयमै निर्माण सक्ने दुवै कम्पनीको दाबी रहेका छन्। प्यारापिटका लागि 205 जना दिनरात खटिरहेका छन्।
अहिलेको प्याकेजमा हामीले प्यारापिट मात्र बनाइरहेका छौँ। होल जुन स्टेडियमको गुरु योजना छ त्यो स्टेडियमको गुरु योजनामा पार्किङ, शौचालय लगायतका अन्तर्राष्ट्रिय स्तरको मैदानमा हुनुपर्ने जति सुविधाहरू चाहिन्छ क्रिकेट मैदानको लागि ती सबै सुविधाहरू रहन्छ। यसमा हामीले हतार सँगसँगै हतारमा काम गर्ने भन्दा गुणस्तरयुक्त भएन भने त हामी फेरि आफै जिम्मेवारीमा बाँधिन्छौँ। त्यो भएको कारणले गर्दाखेरि गुणस्तरयुक्त काम पनि गराइरहेका छौँ र त्यो गुणस्तरको लागि चाहिँ हामीले जुन मितिमा जसरी टेस्टहरू गर्नुपर्ने हो निर्माण सामग्रीको र सँगसँगै भएका कामहरूको क्वालिटी टेस्ट र भइसकेका कामहरूको पनि हामीले टेस्ट चाहिँ गराउने जे हाम्रो प्रावधान छ सम्झौतामा त्यो अनुसार हामीले पूर्ण पालना गरिरहेका छौँ।
टाइममा सम्पन्न कामदारको कारणले नहुने भन्ने प्रश्नै उठ्दैन। टाइममा सम्पन्न हुनलाई कुनै समस्या छैन। समस्या उही तपाईँको अहिलेको बजार भाउको अवस्थामा हामीले खरिद गरेर ल्याउने मेटेरियलहरू कुनै दिन फ्याक्ट्रीले डन्डीका भाउ बढाइरहेको अवस्थामा बन्दै गरिदियो भने अथवा हामीले यहाँ 53 ग्रेडका सिमेन्ट युज गरेका छौँ, त्यो सिमेन्ट सबै फ्याक्ट्रीले हप्ताको 2 दिन मात्रै प्रोडक्सन गर्छ।
सिमेन्ट प्रोडक्सन रोकियो भने त्यस्ता अपवाद बाहेक काम सकिँदैन भन्ने प्रश्न आउँदैन।
नेपाल प्रिमियर लिग NPL को दोस्रो सिजन नयाँ मैदानमै गरिने लक्ष्य लिएको छ। निर्माण सकिए दर्शकहरूले अब पहिलो पटक फ्लडलाइटको उज्यालोमा बसेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूको मज्जा लिन पाउनेछन्। त्रिवी क्रिकेट मैदानमा जुन गतिले अहिले प्यारापिट निर्माण र फ्लडलाइट जडानको काम भइरहेको छ, त्यसलाई आधार मान्ने हो भने समयमै निर्माण सम्पन्न हुनेमा विश्वस्त हुन सकिन्छ। तर यो काम अहिले नभई केही वर्ष अघि नै सम्पन्न भइसक्नुपर्ने हो। कमजोर पूर्वाधारकै कारण नेपालले विश्व क्रिकेटका ठूला देशलाई स्वागत गर्न नसकेको र केही राम्रा अवसर गुमाएको तितो सत्यका बीच त्रिवी मैदानको फेरिदो स्वरूपले आशाको नयाँ किरण भने झुल्किएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुभाष रोकाया र प्रदीप लेखी, किर्तिपुर मैदान, काठमाडौँ।
चर्च बोइज युनाइटेडले तिलोत्तमा गोल्ड कपको सेमी फाइनलमा स्थान बनाएको छ। आज सम्पन्न दोस्रो क्वार्टर फाइनलमा नेपाल पुलिस क्लबलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएको हो। यो सिजनमा विभिन्न चार प्रतियोगिताको उपाधि विजेता चर्च बोइजले तिलोत्तमा गोल्ड कपमा पनि दावेदारी पेश गरिसकेको छ। देवीनगर स्थित एन्फा टेक्निकल खेल मैदानमा सम्पन्न खेलको सुरुवातबाटै चर्च बोइज हाबी भयो। पहिलो हाफमा पाएका अवसर गुमाएको चर्च बोइज गोलरहित बराबरीमा रोकियो। दोस्रो हाफमा आक्रामक खेल प्रस्तुत गरेको पुलिसबाट पनि गोलका अवसर गुमेका थिए। निर्धारित समयमा दुवै टिमबाट गोल हुन नसकेपछि खेल टाई ब्रेकरमा धकेलिएको हो। टाई ब्रेकरमा चर्चका अमन लामा, चेतन चौधरी, अरमान बेडम र प्रवेश कुँवरको प्रहार गोलमा परिणत भयो। आकाश राई र सर्ज जो डिकोको प्रहार गोलकिपरले रोकिदिए। यता नेपाल प्रहरी क्लबका प्रज्वल चौधरी, गोलकिपर अमित टमाटा, अरुण गाहाले गोल गरेका थिए। मानबहादुर परियारको पेनल्टी बाहिरिएको थियो भने ओसेन्द्र कटुवाल र विवेक पाण्डेको प्रहार बारमा लागेर बाहिरिएको थियो। यससँगै चर्च बोइज 4-3 ले विजयी भएको हो। भोलि प्रतियोगिताको तेस्रो खेलमा सङ्कटा एफसी र जर्जियन एफसी भारतको बीचमा प्रतिस्पर्धा हुनेछ। प्रतिकूल मौसमका कारण हिजो स्थगित भएको खेलमा आज एपीएफले रूपन्देहीको टोलीलाई 1-0 ले हराएको छ। शनिबार पहिलो हाफमा एपीएफ क्लबका टिम क्याप्टेन हरि कार्कीले गरेको एकमात्रै गोल निर्णायक बन्यो। निकै प्रतिस्पर्धात्मक खेलको 18औं मिनेटमा कार्कीले गोल गरेका थिए। मोरङ बास्केटबल सङ्घको टिमले नवौं संस्करणको होराइजन राष्ट्रिय बास्केटबल रनिङ कपमा विजयी सुरुवात गरेको छ। आइतबार भएको पहिलो खेलमा मोरङले झापा बास्केटबल सङ्घलाई 71 का विरुद्ध 83 स्कोरको अन्तरले पराजित गरेको हो। धरान 17 स्थित श्री माविको कोर्टमा भएको खेलको पहिलो क्वार्टरमा मोरङले झापामाथि 25-8 को अग्रता कायम गरेको थियो। दोस्रो क्वार्टरमा 20-19 को झिनो अन्तरले अग्रता बनाएको मोरङले तेस्रो क्वार्टरमा 20-11 र अन्तिम तथा चौथो क्वार्टरमा 18-33 को स्कोर बनाउँदै 71 का विरुद्ध 73 स्कोरको जित निकालेको हो। खेलमा मोरङका Manish Tamang man of the match घोषित हुँदै नगद 5000 पुरस्कार पाए। आइतबार नै भएको दोस्रो खेलमा विशाल मिलन केन्द्र काठमाडौँले आयोजक धरान निलो टिमलाई 63 का विरुद्ध 78 स्कोरले पराजित गरेको छ। खेलको पहिलो क्वार्टरमा 14-10 को स्कोरले अग्रता लिएको काठमाडौँले दोस्रो क्वार्टरमा 24-16, तेस्रोमा 26-12 र चौथोमा 14-25 स्कोर गर्दै कुल 63 का विरुद्ध 78 स्कोरले जित हात पारेको हो। खेलको म्यान अफ the match धरानका समीर राई घोषित भए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।